सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
भर्खरै मात्रै तिनकुनेमा जो घटना घट्यो त्यस पछाडि कथित कमान्डर भनिएका दुर्गा प्रसाई फरार भनिएको छ। यद्यपि लाइभमा आएर, सामाजिक सञ्जाल फेसबुक लाइभमा आएर म काठमाडौँमै छु, मन्दिरमा छु भनेर जानकारी गराए तापनि कहाँ छ, कस्तो अवस्थामा छ भन्ने कुरो अहिलेसम्म पनि जानकारी नआएको र धेरैले शङ्का गरेको छ कोही कुनै राष्ट्रको विशेष व्यक्तिकै घरमा लुकेर बसेको छ कि भनेर आशंका गरेको छ। तपाईँलाई के लाग्छ, कहाँ होला दुर्गा प्रसाई? के इन्डिया भागेर इन्डिया पुगेको हो?
यो त सबभन्दा भरपर्दो उत्तर दिन सक्ने निकाय भनेको इन्टेलिजेन्स होला, इन्टेलिजेन्सले खोजेको होला। म कुनै इन्टेलिजेन्सियाको मान्छे होइन, म राज्यको त्यस्तो मातहतमा पनि छैन। केवल परिकल्पना र तथ्यहरूको आधारमा अनुमान गर्ने कुरा हो। जस्तो यही भिडियो फुटेजको सन्दर्भमा कुरा गरौँ, यो भिडियो फुटेज लगभग मलाई लाग्छ उनी फरार भएर हिँडिसकेपछि जब उनी आओ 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 भन्दै त्यो गाडीमा हाहाकार गर्दै थिए, उनले प्रहरीको बेरियर तोडेर उनी अगाडि बढिरहेका थिए र सम्भवतः प्रहरीले संयमता नअपनाएको भए त्यहाँ कैयौँको जीवन लासमा परिणत हुन सक्थ्यो। उनी आक्रामक थिए, गाडीले नै कुल्चौँला किचौँला चाहिँ गरेर उनी आक्रामक तरिकाले शान्तिनगरदेखि बानेश्वर हुँदै कता हुइकिए। अब त्यहाँ
जस्तै यो भिडियो हेरिसके पछाडि मलाई चाहिँ लागेको छ ठ्याक्कै यो निकै वर्ष अगाडिको कुरो हो। त्यति बेला राजतन्त्र नै थियो। बानेश्वरमा सांसद भवन अगाडिसम्म त्यतिखेर कार्यक्रम गर्न पाउँथ्यो। नेकपा एमाले त्यो पानी ट्याङ्की मुनि मञ्च बनाएर कार्यक्रम गरिरहेको थियो। त्यति बेलै तत्कालीन राजाको सवारी हुँदै थियो अनि राजाको सवारीमा स्वागत गरेको लर्को बानेश्वर चोकतिर थियो। तिनकुनेदेखि माइतीघर जाने लाइनमा चाहिँ राजाको स्वागत हुँदै थियो भने तपाईँको पानी ट्याङ्की मुनि एमालेको आमसभा हुँदै थियो। त्यति बेला सवारी भयो। सवारी हुँदाखेरि एमालेका कार्यकर्ताहरू आएर बाटो छेक्न खोज्दाखेरि तत्कालीन युवराज पारस शाहले गाडी हुइकाएर लगेर तपाईँको मलाई मेरो आँखाले देखिरहेको थियो होइन। झन्डै झन्डै त्यस्तै त्यस्तै झल्को आयो क्या त्यहाँ पनि।
होइन, उनी पनि त्यस्तै त्यस्तै सोचका मान्छे हुन् र एक हिसाबले भन्नुपर्दा अराजक, गैर जिम्मेवार, हिंसात्मक, क्रूर प्रवृत्तिका मान्छेले गर्ने क्रियाकलाप त्योभन्दा बढी प्रजातान्त्रिक र उन्नत हुन सक्दैन। हामीले हलेदो रोपेर कहिले पनि नासपाती फलाउन सक्दैनौँ। हलेदो हलेदो नै हो, त्यसलाई कोट्याएपछि त्यसको रङ आइहाल्छ। र तपाईँलाई एउटा कुरा मैले भनिहालौँ कि अब दुर्गा प्रसाई अहिले कहाँ छन्, के गर्दैछन्? अब उनी एकछिन रेस्ट लिएको, यसो आँप केरा के खाए होइन, फलफुल सलफुल खाएको, घर भनेको त्यो क्रिकेट ब्याटिङ र बलिङ गर्दा ढुङ्गा हाने जस्तै गरी ढुङ्गा हान्ने ती कथित धर्मगुरु होइन, धर्मभीरु भन्छु, ती धर्मभीरुका ती रहेछन् र त्यहाँबाट जोगीको भेषमा उम्किएको भन्ने सूचना चुइएको छ। तर मलाई जहाँसम्म लाग्छ यो ठ्याक्कै त्यही धर्मभीरुको घरभित्र रेकर्ड गरेको हुनसक्छ। यो उनले रेकर्ड गरे, रेकर्ड गरिसकेपछि उनले भेष धारण अर्कै गरे, दारी सारी लगाए होला, नक्कली कपाल लगाउन पाइन्छ अहिले होइन, मान्छे मुखुन्डो पनि लगाएर अर्कै अनुहार बनाउनु पाइन्छ अहिले आधुनिक जमानामा त जे पनि हुन्छ।
होइन, रेकर्ड गर्दा घरभित्र होइन मन्दिरमै देखिन्छ।
त्यो मन्दिर त उनीहरूले यो धर्म के अरे धार्मिक मान्छेहरूले त घरमा मन्दिर जस्तो बनाइहाल्छन् नि, त्यो ठुलो कुरै भएन। हुन सक्ला कुनै मठ मन्दिर छेउमै होला, कहीँ होला, मेरै घरमा पनि पूजा कोठा छ होइन, त्यहाँ बस्यो भने ठ्याक्कै मन्दिरमै बसे जस्तो हुन्छ।
तर ती धर्मगुरु भनिएका कति धर्मगुरु होइन, धर्मगुरु त्यस्तो हुँदैन। धर्मगुरु त होइन, धर्मगुरु त शान्त हुन्छ, उत्तेजित हुँदैन, अरूलाई उत्तेजित बनाउँदैन, ज्ञानगुणको कुरा गर्छ, प्रवचन दिन्छ, भजन कीर्तन गर्छ होइन, दर्शनको कुरा गर्छ, त्यस्तो हुन्छ धर्मगुरु भनेको।
धर्म भीरु भनौँ,
अहिले यी अधिकांश भएका धर्मभीरु पाखण्डीहरू हुन्। हामी त्यो भन्नुलाई कुनै डर छैन होइन। धर्मगुरु त्यसरी गरेर सडकमा ढुङ्गा हान्ने, अरूलाई उत्तेजित बनाउने, हत्या हिंसामा उक्साउने, त्यस्तालाई धर्मगुरु भनिँदैन।
हिंसा, क्रूरता, अपराध, राजनीतिक सोच, द्रव्य मोह, यो भनेको धर्मभीरुहरूको विशेषता हो। यिनीहरू पाखण्डी हुन् वास्तवमा भन्ने हो भने। त्यही भएर मलाई जहाँसम्म लाग्छ यो धर्मको नाउँमा राजनीति गर्ने र धर्मको नाउँमा कमाउ धन्दामा लाग्नेहरू सबभन्दा पहिला नर्क खस्छन्, पापी अधम हुन् भन्ने मलाई लाग्छ। र यी मान्छे भनेको 2-5 वर्ष अगाडि, 2-4 वर्ष अगाडिसम्म कहिले कोरोनाको औषधि बेच्ने भन्ने, कहिले के भन्ने, यताउता टाकनटुकन गरेर के के गरेर घर सर राम्रै बनाएछन्, गाडी साडी चढ्दा हुन्। अब अस्वाभाविक रूपमा धन सम्पत्ति आर्जन गर्ने मान्छेहरू धेरै छन्। र अब दुर्गा प्रसाईको कुरा गरौँ, मलाई चाहिँ के लाग्छ भने उनले यहाँ भिडियो रेकर्ड गरे, यहीँ गरे अथवा बाहिर गएर गरे त्यो उनले जान्ने हो। तर उनले जुन भिडियो रेकर्ड गरेका छन् त्यो उनले म काठमाडौँमै छु भनेर सायद ढाँटेका छन्, किनभने उनी यहाँ छैनन्, उनले साँचो कुरा बोल्दैनन् भन्ने कुरो त दुनियाँलाई थाहा छ। उनी त्यो रेकर्ड गरिसकेर केही समयपछि त्यहाँबाट रफू चक्कर अन्त भइसके र एकजना असाध्यै क्षुद्र बोल्ने ड्राइभर रेशम भन्ने मान्छे रहेछन्, तिनको बोली तपाईँ सुन्न पनि सक्नुहुन्न, सभ्य समाजले पचाउन पनि सक्दैन। मामुवाला छाडा शब्द उनी प्रयोग गर्छन् र उनी राजाभन्दा चर्का राजावादी ठान्दा रहेछन्। हो, यिनी चाहिँ इन्डियामा बसेर नेपालको लोकतन्त्रलाई तथानाम गाली गर्छन् र भन्नै नहुने सुन्नै नहुने शब्दहरू, छाडा शब्द प्रयोग गर्छन्। यी मान्छेले चाहिँ मेरो सेल्टरमा मेरो फ्ल्याटमा आइसके दुर्गा प्रसाई, मैले उनलाई स्वागत गरेँ भनेर एउटा भिडियो हालेको थिएँ। हो, त्यो भिडियो वास्तवमा त्यो फेक कल हो या के हो हामीलाई थाहा छैन, तर विभिन्न सूत्रले के भन्छ भने रेकर्ड उनले काठमाडौँमा गरेर उनी इन्डिया गए। इन्डिया जान कति सजिलो छ नेपालबाट भने तपाईँलाई मैले भनिदिइहालौँ। मानौ मैले अनुमान गरेको यदि उनी इन्डिया गयो भने कसरी गयो होलान् भने त्यहाँ उनी इमाडोल जान्छन्, इमाडोलबाट लेलेको बाटो त समाउन सकिन्छ, अनि कपाल सपाल नक्कली लगाउँछन्, त्यहाँ धेरै जाँचबुझ पनि हुँदैन। त्यो तपाईँहरूकै अहिले बस्ने ठाउँ छ नि, त्यो लुबु लामाटारबाट लेले हुँदै यताबाट टक्क हेटौँडा निस्किन सकिन्छ। हेटौँडा गएपछि त्यहाँ कैयौँ बाटोहरू छ क्या इन्डिया जाने। तपाईँ यता चितवनको बाटोबाट पनि भित्रभित्रै भित्रभित्रै वा पर्सा निस्किएर उता जान सकिन्छ, बोर्डर जान समस्या छैन। फेरि अब उनले त इन्डियामा धेरै मित्रहरू बनाएका छन्, नेपालमा अस्थिरता र भाँडभैलो लगाउनको निम्ति उनलाई इन्डियन गाडी ल्याएर लगेको पनि हुनसक्छ। कतै इन्डियन गाडी ल्यायो रोके, अब त्यहाँ कसले चेक गर्ने? इन्डियन गाडीमा जम्मै जोगी जस्ता देखिन्छन्, त्यही इन्डियन प्लेटको गाडीमा पनि गएका हुन सक्छन्, बाइकमा गएका हुन सक्छन्। जे होस् उनले गाडी कहाँ राखे पहिला त्यो कुरा त पत्ता लगाउनु पर्यो, उनको गाडी कहाँ छ। अब त्यो सायद प्रहरीको फेरि के हुन्छ भने खोजबिन अनुसन्धान गरिरहेको बेला सबै कुरो बाहिर ल्याउँदैन, किनभने सुराग बाहिर आउँछ भनेर। अब मैले सुनेसम्म अब हो अनुमान मान्छेले विभिन्न गर्छन्, कोहीले के भन्छन् भने उनी कुनै शक्तिशाली ठाउँमा छन्, कोहीले त स्ट्याटसमा निर्मल निवासै लेखेका छन्, कोहीले के लेख्छन् होइन। तर जे जे भए पनि उनी यस्तो ठाउँमा छैनन् जहाँ उनको बारेमा सूचना लिन नसकियोस् र ढिलो चाँडो उनी कानुनको शरणमा आउनुपर्छ, किनभने उनले पार पाउनेवाला छैनन्। केही कथम प्रलय भएर व्यवस्थै चेन्ज भयो भने पनि उनलाई दर्ता भएको मुद्दाको प्रक्रिया अगाडि बढ्छ, त्यसमा कुनै if and but हुँदैन, अदालती प्रोसेसमै जान्छ। किनभने अहिलेको घटनाको मुख्य योजनाकारको रूपमा उनलाई लिइएको छ र दृश्य पनि त्यस्तै छ। उनले हिंसा गर्न उक्साएको, अझ त्यो मान्छे जलाउँछु भन्नेहरू त हामी दुर्गा प्रसाईका मान्छे भन्दै हिँडेका छन् त्यहाँ होइन। त्यस कारणले यी यावत कुराहरू आफ्नो ठाउँमा छँदैछ। र महत्त्वपूर्ण कुरो चाहिँ तपाईँले के बुझ्नुपर्छ भने नेपालमा जुन ढङ्गको अस्थिरता मचाउनको लागि, नेपाललाई फेल्ड स्टेट गर्नुको लागि, नेपाललाई पतन गर्नुको लागि शक्ति केन्द्र तयार छ।
जस्तै ठिक छ।
राजाभन्दा चर्का राजावादी जो 2 वर्ष अगाडिसम्म, अब आज हेर्नु न, 2 वर्ष अगाडिसम्म हामी लोकतन्त्रको पक्षमा छौँ, दलको पक्षमा छौँ भन्ने के भन्ने, राजालाई गाली गर्ने, युवराज पारसलाई गाली गर्नेहरू आज संसदमा सम्माननीय प्रधानमन्त्रीज्यू बोलिरहँदा ठुल्ठुलो स्वर गरेर कराएका छन्। कमसेकम वासस्थानमा रुपी जस्तो च्याउ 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 झ्याउ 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 नगरे हुन्थ्यो नि। प्रधानमन्त्रीले बोलिसकेपछि आफ्नो पालो लिएर बोल्ने हो, अथवा त्यहाँ बोल्न पाइएन भने अहिले त कति माध्यम छ, कति माध्यम छ, बाहिर आएर मिडियालाई प्रतिक्रिया दिँदा पनि त्यो भाइरल भइहाल्छ, पार्लियामेन्टमै बोल्नुपर्छ भन्ने छैन। एउटा मर्यादा, संसदीय प्रणाली, परिपाटी, संसदीय भाषा प्रयोग गर्नु पर्यो है साथी हो।
हजुर, अब यसो भनिरहँदाखेरि कतिपयले के भन्छन् भन्दाखेरि कोही इन्डिया पुगे होलान् भन्छन्, कतिले तपाईँको निर्मल निवासमा लुकेर बसेका छन् कि, तपाईँले भन्नुभयो त्यही कथित जोगीकोमा बसेका छन् कि भन्नुभयो होइन,
होइन, त्यहाँबाट त रफू चक्कर भइसक्यो।
होइन थियो कि भन्ने कुरो होइन।
बसेका थिए, रहेछन् केही समय बसेका हुन्, त्यो त प्रमाणित भइसक्यो।
अब फेरि कतिले के पनि अनुमान गर्छन्, एउटा शङ्का हो, जसले पनि शङ्का नै गर्छन् होइन, त्यो त शङ्का गर्दैमा त्यो यथार्थ हुन्छ भन्ने हुँदैन। कतै तपाईँको वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र दुर्गा प्रसादका साटगाट भएर त्यतै लुक्यो कि भन्ने पनि कतिले आशंका गरे, शङ्का गरे, शङ्का गर्दा पाइयो होइन। कतिले त तपाईँको कता के के लुकायो भन्ने पनि हुन्छ। यिनै पेरिफेरीमा हुनसक्छ भने यति जसले शङ्का गरे चार पाँच ठाउँ त्यहीभित्र कुनै न कुनै ठाउँ होला भन्ने होइन कि
शङ्का यस्तो नि, शङ्का त नेपालमा समाजवाद जनगणतन्त्र ल्याउन ट्रम्प आएछन् भनेर गर्न नि पाइयो नि।
शङ्का
शङ्काले लङ्का जलाउँछ होइन, तथ्यमा आधारित शङ्का गराउन साथीभाइ हो।
ठिक छ।
तथ्य अब म तपाईँलाई भन्छु, सामान्य प्रधानमन्त्री र यो दुर्गा प्रसाईको बिचमा 36को आँकडा छँदैछ।
हजुर,
प्रसाईको बारेमा सम्माननीय प्रधानमन्त्री कति पनि रत्तिभर प्रसाई जस्ता मान्छेलाई छुट दिनु हुँदैन। यिनको जुन खालको आपराधिक मानसिकता छ, यिनको जुन खालको हिंसात्मक रवैया छ, प्रतिगामी सोच छ, त्यसलाई कतै पनि कन्सेसन दिनु हुँदैन भन्ने पक्षमा रहेको प्रधानमन्त्रीले कतै कहिले उसलाई आश्रय दिनुहुन्छ? हो, एउटा कुरा चाहिँ अब हुन त खुमलटारमा पनि मान्छेले भन्छन् कतै प्रचण्डजी र उहाँको अझ राजाभन्दा चर्का राजावादीले के पनि शङ्का गरेका छन् भने राजावादीहरूको शान्तिपूर्ण आन्दोलन उठ्ला भन्ने भएले दुर्गा प्रसाईले अब प्रचण्डको साँठगाँठमा यो वितण्डा गरे, आन्दोलनलाई ध्वस्त बनाइदिए, उनी रफुचक्कर भए भन्नेहरू पनि छन्। म त्यो कुरा पनि विश्वास गर्दिनँ, किनभने आजको मितिमा फिलहाल प्रचण्ड र उनको बिचमा समन्वय साँठगाँठ हुन्थ्यो भने उनले प्रचण्डको छोरीले स्विजरल्यान्ड र अमेरिकामा घर ठडाइन् भनेर कसरी भन्थे र? यी कुराहरू आएका छन्, यसमा हामीले गम्भीर भएर बहस गर्नुपर्छ।
अब यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारवाही गर्ने भनेर धेरै आवाज उठिरहेका छन् र जनस्तरबाट पनि कतिले कारवाही गर्नुपर्छ भनिरहेका छन् भने कतिले चाहिँ कारवाहीको आवश्यकता छैन भनेर पनि भनिरहेका छन्। पूर्व राजाको संलग्नता छैन, कहाँ चाहिँ तपाईँको त्यसो भनेका छन्? पूर्व राजाले गरेको कार्यक्रम चाहिँ हो भन्ने कुरो कहाँ प्रमाण छ भनेर पनि भनिरहेका छन्। के लाग्छ तपाईँलाई, कारवाही गर्नु उपयुक्त छ या छैन, कारवाही हुनुपर्छ या पर्दैन, तपाईँको चाहिँ विचार के छ, के भन्नुहुन्छ?
अब राजाको सवालमा चाहिँ कदम उठाउँदाखेरि मेरो विचारमा सम्भावित हिंसा नभड्कियोस्, शान्ति अमन चयन सुरक्षामा खलल नहोस् र विचार पुर्याएर गर्नुपर्ने हुन्छ। किनभने तपाईँको कतिपय कुराहरू प्रामाणिक कुरा आउनुपर्छ। जस्तो राजाले कुनै भिडियो विज्ञप्ति जारी गरेर या लिखितम वा मौखिक रूपमा यो आन्दोलन कमिटी मेरो हो र यसलाई मैले सञ्चालन गरेको छु भनेर अन the record वा अफ the record बोलेको उहाँहरूसँग प्रमाण छ भने अगाडि बढ्दा भयो, होइन भने अब यी दुई पात्रहरू जो भड्काउपूर्ण गतिविधिमा लागेका छन्, राजाभन्दा चर्का राजावादीलाई भेट्दैमा, उनीहरूलाई कानेखुसी गर्दैमा, तथ्य र प्रमाण बिना फेरि वात्तै हाम फाल्दा पहिलो त म के भन्छु भने मूलधारको राजनीतिक दलले आफूलाई रूपान्तरण गरेर नैतिक रूपमा बलियो भएपछि मात्रै अन्त हात हाल्न राम्रो हुन्छ। र अहिले वास्तवमा यो विभिन्न प्रकारको लफडाहरू, तनावहरू, झमेलाहरू किन निम्ताउने? ठिक छ, अब जस्तो विभिन्न कुराहरू भइरहेको छ, म चाहिँ दरबारतिर हेर्नुभन्दा पनि पहिलो कुरा के भन्छु भने अब हामी त शासक वर्ग होइन, हामी मन्त्री प्रधानमन्त्री होइन, हाम्रो हातमा केही छैन।
आफू सुध्रिनु।
हामीले त गरेको अब जस्तो आज नेकपा एमाले विशाल बाइक र्याली निकाल्दैछ, हो त्यतातिर सहभागी हुन सकिन्छ, अन्त जान सकिन्छ, तर शासन प्रणाली, राज्य प्रणाली, संसदीय कार्यभारको कुरा त हाम्रो हातमा छैन नि त। त्यो कर्ता धर्ता उहाँहरू नै हुनुहुन्छ। अब उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको बुद्धि विवेकको कुरा हो। हिजो अब सारा गणतन्त्रवादीहरूको सिंहदरबारमा बैठक चल्यो, डाक्टर बाबुराम भट्टराईजी जो पार्लियामेन्टमा हुनुहुन्न उहाँ पनि सहभागी हुनुभएको थियो, एक ढिक्का भएर एउटै आवाज निकाल्नुभयो, लोकतन्त्रको रक्षाको लागि लड्छु भन्नुभयो।
जस्तै सर नि, म यहाँनिर तपाईँलाई एउटा कुरा गरेँ होइन, ठिक छ।
सबभन्दा ठुलो कुरो चाहिँ लोकतन्त्रलाई जनमुखी बनाएर, प्रो पब्लिक बनाएर अगाडि बढ्नुपर्छ र जोखिमपूर्ण घटनाहरू, कामहरू गर्नु हुँदैन।
अब तपाईँको होइन, अनि जस्तै पूर्व राजालाई कारवाही गर्नु धेरैले डराएको देखियो, पूर्व राजाको हैसियत चाहिँ के त आज भन्ने पनि हुन्छ। हिजो पो उनी राजा थिए होइन, राजसंस्थाको पालामा राजा थिए होइन, उनी सर्वोच्च पदमा थिए, तर आज गणतन्त्र आइसके पछाडि, यो संविधान लागू भइसके पछाडि यो संविधानले त राजा चिन्दैन होइन। यो संविधानमा राजाको हैसियत भनेको पुण्य गौतमको जतिकै हो, किनभने हुनसक्छ उनीसँग अरबौँ खरबौँ सम्पत्ति छ, पुण्य गौतमसम्म 1 लाख मात्रै छ, सम्पत्तिमा तलमाथि छ, तर पूर्व राजा ज्ञानेन्द्र पनि नेपाली नागरिक हो र पुण्य गौतम नेपाली नागरिक हो। केपी शर्मा ओली पनि तपाईँको प्रधानमन्त्री हुँदासम्म उनी प्रधानमन्त्री हो, उसको पद सकिए पछाडि ऊ पनि आम नागरिक हो होइन। पूर्व राष्ट्रपतिहरू जो जो हुनुहुन्थ्यो, विद्यादेवी भण्डारी हिजोसम्म राष्ट्रपति हुनुहुन्थ्यो, देशको सर्वोच्च पदमा हुनुहुन्थ्यो, तर आज उनी निवर्तमान राष्ट्रपति भइसके पछाडि उनी एउटा नेपाली नागरिक मात्रै भएको छ होइन। उनी पूर्व भिआइपी, पूर्व भिभिआइपी भन्ने छुट्टै होला, तर पनि एउटा आम नेपाली नागरिक हैसियत हो नि। यो कारणले गरिब निमुखा सोझा सिधाहरूलाई मात्रै कारवाही गरिहालौँ, कानुन लागिहाल्ने लगाइहाल्ने, अनि पूर्व भिआइपी पूर्व भिभिआइपीहरूलाई चाहिँ कानुन नलाग्ने अथवा कानुन लाग्ने ठाउँमा पनि कारवाही गर्न डराउने, यो चलन छ नि सर।
यसलाई यसो भनौँ, संविधान त कानुन त तपाईँका कुराहरू ठिक छन्, आदर्शवादी हिसाबले यो कुरा सही छ कि we are all equal, तर यहाँ but some are more equal जस्तो पनि होला नि त। एउटा कुरो म भन्दैछु, व्यवहार त once king became always king भन्ने मान्छे पनि छन् होइन। एकचोटि राजा भएको मान्छे सधैँ राजा हुन्छ भनेर मानिदिने, उनलाई ढोकभेट गर्ने मान्छेको पनि लर्को छ र सम्भवतः त्यो होइन।
होइन, त्यो त शक्तिको पुजारीहरू धेरै छ यहाँनिर।
सुन्नु न, होइन अहिले शक्ति सुन्नु सुन्नु
सुन्नु न, अहिलेको माहौल हेर्दा पनि हिजोको दिनमा तिनै मान्छेहरू हामीले देखिरहेका छौँ। रवि लामिछानेको पछि मरिहत्ते गरेर लाग्थे, नारा जुलुस लगाउँथे, लाठीमै खायो होला। आज फेरि तिनै मान्छेहरू, कतिपय मान्छेहरू आज राजाको पछि, पूर्व राजाको पछि लागेर लट्ठी खाएका छन् होइन, घाइते भएका छन्, नारा जुलुस गरिलागेका छन्। जता भिड उतै उतै कुद्दा रहेछन् नि त मान्छे त।
हो, भिडको पछाडि दौडिनेहरूसँग सुस्पष्ट राजनीतिक सोच र विचार हुँदैन। मैले चाहिँ धेरै व्यवहारिक भएर तपाईँलाई के भन्दैछु भने अहिले नेपालमा अस्थिरता अशान्तिको खाँडो जगाउन चाहने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू यही मौकाको प्रतीक्षामा छन् कि नेपालका आन्तरिक शक्ति केन्द्रहरू टक्राउन्, लडुन्, झगडा गरून्। र अर्को कुरो के छ भने भेडा जस्तो मानसिकता भएकाहरूको लागि उनीहरूले ब्रह्मा विष्णु महेश्वर जस्तो सोचेको शक्तिलाई छुन खोज्यो भने उनीहरू हिंसामा उत्रिन सक्ने खतरा रहन्छ। त्यो भएको हुनाले नेपालमा अस्थिरता मचाउन, नेपाललाई फेल्ड स्टेट बनाउन चाहने देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूलाई मौका नदिनको लागि हामीले अहिले सुस्पष्ट ढङ्गले चाणक्यले जस्तै कदम चाल्नुपर्छ। त्यो भनेको के हो भने सुन्नुहोस्, प्रतिगमनका जराहरू काट्दै जाने, त्यसलाई उच्छेद गर्दै जाने। त्यसो गरेपछि के हुन्छ भने रानु मौरी छैन भने रानुको अर्थै हुँदैन हो। मौरीलाई रानुलाई मौरीले घेरेर राखेका हुन्छ।
जस्तै म तपाईँलाई यति बेला एउटा भिडियो फुटेज देखाउँछु। त्यति बेला राज संस्थाको पालामा कति चाहिँ नै हुन्थ्यो रहेछ भन्ने कुरो यहाँनिर बोलिएको छ। र यसलाई पनि एकपटक यसो प्ले गरेर हेर्नु, त्यहाँनिर तपाईँले अलिक नजिक लगिदिनुहोस्।
40-44 सालको चाहिँ बजेटमा हेर्नु भने राजाले 40 लाख खाँदा रहेछन्, रानीले 6 लाख खाँदा रहेछन्, युवराजले 4 लाख, युवराजको आमाले 12 लाख, राजाका मतलब अन्य छोराहरूले 2,25,000, राजाको छोरीले 1,10,000, राजाको भाइले 6 लाख, राजाकी दिदी बहिनीले 3,64,000, राजाको भाइको छोरीले 90,000, राजाको भाइको छोरीले 2,40,000, राजाका काकाको छोराले 1,50,000, राजाका फुपूले चाहिँ 5,10,000, राजाकी काकीले 1,50,000, राजाकी फुपू बजैले 1,20,000, राजाको प्रशासन चलाउनका निम्ति 1,47,00,000 43 मतलब 43-44 सालको बजेटमा यो छ, तपाईँले हेर्न पाउनुहुन्छ।
यो मासिक बजेट खर्च।
मासिक बजेट छ। मैले त्यतिखेर तलब खाँदा कति खान्थेँ, म मास्टर थिएँ 42-43 सालमा, मैले 385 रुपियाँ तलब खान्थेँ। त्यो बेलाको कुरा गर्दैछु। अहिले यो कति हुन्छ त भन्दा अरबौं हुन्छ।
यो तथ्य त लगभग हामीलाई पनि थाहा थियो। अब दरबार सेतो हात्ती चाहिँ पालिएको थियो, यो कुरा कसलाई थाहा छैन र। तर यी सब तथ्यहरूको बावजुद त्यही भएर त नेपालमा नयाँ व्यवस्था आयो, जनताले नयाँ विकल्प चुने। तर यो विकल्पमा बेटर पर्फर्मेन्स दिन नसकिएको हुनाले दलतन्त्र पनि महँगो भयो। र वास्तवमा भन्ने हो भने हामी दलहरूले पनि जनतालाई सोसियल जस्टिसको मामिलामा धेरै काम गर्न सकेनौँ भनेर जनता रिसाएको हुनाले अहिले तत्काल यो नयाँ पुस्ता जसले इतिहास बुझेको छैन उसलाई ओहो के के न हो, सेलिब्रेटी जस्तो राजालाई चलायो भने यो गरौँला ऊ गरौँला भनेर हिंसा मचाउन दाउ पर्खिरहेका र अराजकताको फन्डा मचाउन कुरिरहेका मान्छेहरूलाई दाउ मिल्छ। त्यो भएको हुनाले मैले भन्न खोजेको कुरा के भने यदि कोही व्यक्ति सप्रमाण हिंसा हत्या र लुटपाटमा संलग्न भएको प्रमाण छ भने कानुनी कुरामा जाउँ। मैले कसैलाई रेस्क्यु गर्नुपर्छ भन्न खोजेको होइन, नभए रिस्क जोनमा नछिरौँ।
होइन, जस्तै मन्त्री परिषद जो छलफल भयो, मन्त्री परिषदमा लगभग लगभग कारवाही गर्नुपर्छ भन्ने केही बहुमत जस्तो देखिएको अवस्था छ अहिले होइन। यहाँले भने जस्तो यथेष्ट प्रमाण त छैन होला होइन। ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाह नै प्रत्यक्ष संलग्नता भएको प्रमाण नभइसकेपछि कारवाही गर्नु अप्ठ्यारो होला।
म सिधा कुरा भनिदिन्छु, अहिले wait and see, watch and सीमा बसौँ। किनभने केही बेर हेरौँ, केही दिन हेरौँ। कतिपय कुरामा तपाईँले हतारो गर्नाले, कतिपय कुरामा जनताको भावना र विचार नबुझिकन अगाडि बढ्नाले त्यो ब्याकफायर हुनसक्छ। यसको मतलब दण्डहीनतालाई प्रश्रय दिउँ, अनि त्यसपछि कतैबाट अँध्यारो कुनाबाट षड्यन्त्र हुन्छ भने त्यसप्रति चुपचाप बसौँ, पिठ्यौँ फर्कौँ भन्न खोजेको होइन, कायर राची हुतियारा बनाउँ भन्न खोजेको होइन। तर मुलुकलाई सम्भावित भिडन्तको एउटा रणमैदान कुरु मैदान किन बनाउने? यहाँ शकुनीको कमी छैन, शल्यको कमी छैन, अनि त्यसपछि दुर्योधनको कमी छैन, यहाँ कौरवको कमी छैन, पाण्डव पनि होलान्, तर पाण्डवहरूलाई कमजोर बनाउन खोजिरहेका छन् कौरवले। त्यसै भएको हुनाले अब सारथी कृष्ण कहाँ हुनुहुन्छ त्यसको खोजी गर्नु पर्ला। मलाई जहाँसम्म लाग्छ अहिले हामीले यो सब कदम उठाउनको लागि चारवटा प्रतिबद्धता गर्नुहोस्, अनि के के गर्न मन लाग्छ गर्नुहोस्। एउटा संविधान तुरन्त संशोधन गर्नुहोस् र जनताबाट अब हामी जनताको नासो जनतालाई नै स्थापित गर्न दिन प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्छु भन्नुहोस्। दलहरूले अभूतपूर्व सहमति यसमा गर्नुहोस्। दोस्रो, खाइ पाइ आएको सुविधा सारा त्याग्नुहोस्। तपाईँहरू अहिले जनतालाई रिस उठेको छ, इरिटेसन भएको छ र तपाईँहरू सच्चिनुहोस् र पुस्तान्तरणमा प्रयास गर्नुहोस्। त्यसपछि हेर्नुहोस् कतिपय कुरा के हुन्छ भने इतिहासमा 10 वर्ष अगाडिका घटनामा पनि अनुसन्धान हुन्छ, आत्तिनु पर्दैन, मात्तिनु पनि पर्दैन।
अब पछिल्लो समय जुन घटना घट्यो तिनकुनेमा होइन, त्यहाँनिर राजावादीहरूले भन्ने गर्थे हामी त राष्ट्रवादी हौँ, देशलाई माया गर्छौँ, हत्या हिंसामा विश्वास गर्दैनौँ, चाहिँ यी माओवादी भन्नेहरू चाहिँ खाओवादी भए, 10 वर्ष चाहिँ धनयुद्ध गरे, जनयुद्धको नाममा होइन 17,000लाई मारे भनेर जे जे भन्नुहुन्थ्यो होइन। 17,000 मरे पनि होलान्, कोही राज्य पक्षबाट मरे होलान्, कोही चाहिँ विद्रोही पक्षबाट मरे होलान्, जो मरे पनि दुःख लाग्छ हामीलाई, यो नहुनु पर्थ्यो, नघट्नुपर्ने घटना घट्यो होइन। चाहे सुरक्षाकर्मी मरोस्, चाहे चाहिँ जनताको छोराछोरी मरोस्, त्यो दुःखको कुरा हो। यद्यपि आफूलाई राष्ट्रवादी भन्ने राजावादीहरू पनि त आखिरी हत्या हिंसा नै गर्दो रहेछन्। व्यक्तिको सम्पत्तिमा तोडफोड गर्न पुगे, जिउँदै मान्छेलाई जलाइयो, जिउँदै मान्छे जलेको अवस्था छ त्यहाँनिर होइन। विभिन्न सुपर स्टोरहरूमा तपाईँको आगजनी भएको छ, तोडफोड भएको छ, औषधि कम्पनीहरूमा तोडफोड भएको छ, सार्वजनिक सम्पत्ति तोडफोड भएको छ। आखिरी उनीहरू पनि त तिनीहरूभन्दा फरक रहेन रहेछ।
यस्तो हो, राजाभन्दा चर्का राजावादीले अहिले जुन ढङ्गको वितण्डा बचाएका छन् त्यो हेरि नसक्नुको छ। यो वास्तवमा भन्ने भने एउटा लोकतन्त्रको धज्जी उड्ने कुरा पनि हो र यसमा हामी एकदमै होसियार हुनुपर्छ। र वास्तवमा हिंसा हत्या विरुद्ध कुरा गर्नेहरू आज हिंसा हत्याको पदचापबाट रक्तबेल तरेर सत्तामा जान चाहन्छन्। उनीहरू आफै भ्रष्ट छन्, उनीहरू आफै सत्ता लोलुप छन्, उनीहरू आफै जनविरोधी छन्। अब यिनीहरूको चरित्र एउटा सामन्तवादी उत्पादन प्रणालीको दासतापूर्ण उसबाट ब्याकग्राउन्डबाट आएकाहरू कहिले पनि जनमुखी हुन सक्दैनन्, जनताका हुन सक्दैनन्। उनीहरूले प्रयोग गर्ने भाषा, उनीहरूले चयन गर्ने शब्द सबै हेर्दा वास्तवमा भन्ने हो भने उनीहरू नालायक छन्, भ्रष्ट छन् भन्ने प्रश्न देखिन्छ। त्यही भएर म तपाईँलाई के भन्छु भने अब अहिलेको सन्दर्भमा जुन ढङ्गको एउटा व्यथिति छ, विकृति छ होइन, त्यसबाट पार पाउन हामीले धेरै कोसिस गर्नुपर्छ।
जस्तै यही प्रश्न अलिकति जोडेँ अझै मैले, राजाका पालामा राम्रा काम मात्रै भएका थिए यहाँ त्यहाँ भन्ने कुरा गरिन्छ होइन। अब राजाकै पालामा धेरै यस्ता घटनाहरू घटेका छन् होइन, चाहे कोत पर्व होस्, चाहे भण्डाखाल पर्व होस्, चाहे तपाईँको किर्तिपुरे नेवारहरूको जिउँदै अवस्थामा 12 धारी नाक कान काट्ने राजा किन होस्, पृथ्वीनारायण शाहले सूरप्रताप आफ्ना भाइ सूरप्रतापको माध्यमबाट होइन जिउँदै किर्तिपुरे नेवारहरूको 12 धारी नाक कान काटेको थिए। त्यो क्रूर होइन, अनि त्यो अपराध होइन। अझै म जोडेँ तपाईँको धनकुटाको खोको छिन्ताङमा तपाईँको 16 जनालाई गोलीले उडाएका थिए होइन। तपाईँको सुखानी हत्याकाण्डमा हेर्नुहोस् होइन, पिस्कर त यो तपाईँको हेर्नु यो थुप्रो छ नि होइन।
पिस्कर
आफ्नोले गरेको गल्ती चाहिँ नदेखेर अरूको गल्तीमा त अरूलाई मात्रै दोष लाउने हाम्रो नेपालीको बानी होइन।
होइन, यस्तो
राजाको शासनकालमा भएका थिए। अर्को कुरो राजाको शासनकालमा थुप्रै थुप्रै तपाईँको यहाँ भौतिक संरचना पनि विकास गरे भन्नुहुन्छ। तपाईँको यहाँ अधिकांश हेर्दै खोज्दै जाने भने अधिकांश भौतिक संरचना ठुला ठुला संरचनाहरू राणाको शासनकालमा बनेको छ, राणाले बनाएका छन् यहाँनिर होइन। राजाले भन्दा राणाले बढी बनाएका छन् त यहाँनिर त।
होइन, कम्युनिस्टलाई गाली गरेर नथाक्नेहरूले के बुझ्नुपर्छ भने राजाको पाला भनौँ या त्यतिखेर पनि बीपी कोइरालाको शासन थियो, दलहरूको पनि थियो, जसको भनौँ टेक्निकली राजाको पालामा बनेको भनियो, तर त्यो बनाइदिने को? कम्युनिस्ट राष्ट्र चिन र रुस त हो धेरैजसो संरचना बनाउने। अनि कम्युनिस्टलाई किन गाली गर्नु? तिमीहरूको मार्क्सवाद, तिमीहरूको लेनिनवाद भनेर एउटा विश्वजनित विश्व मान्यतामा दार्शनिक कहलाएका कार्ल मार्क्स वा लेनिनका विचारहरूलाई घृणा गर्नेहरूले के बुझुन् भने त्यही लेनिनको देशले यहाँ कारखाना बनाइदिएको हो, त्यही मार्क्सको देशले यहाँ लगानी गरेको छ जर्मनीले।
दार्शनिक।
त्यही भएर म के भन्छु भने कसैलाई घृणा फैलाउने, अफवाह फैलाउने र वाहियात कुरा गर्ने, मिथ्याङ्क राख्ने, हिजो जुन गरिबी थियो, हिजो जुन उत्पीडन थियो, हिजो जुन शोषण थियो, हिजो आदिवासी जनजाति, दलित, महिला, सीमान्तकृत, मुस्लिमप्रति विभेद थियो, त्यो हेरिन सक्नु थियो। आज पिँधमा परेका जनताहरूले आफ्नो आवाज उठाउन सकेका छन्, उनीहरूले आफ्नो अवस्थामा सुधार गर्न सकेका छन्, लोकतन्त्र समावेशी हुँदै गएको छ। तर यति पर्याप्त होइन, हामीले खोजेको यति मात्रै हो त। खोइ छाना नाना खाना, खोइ घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षा, खोइ म्याक्सिमम डेमोक्रेसी, खोइ आर्थिक स्वतन्त्रता सहितको आर्थिक समृद्धि विकास, श्रम संस्कृति सहितको भव्य सभ्य विकसित नेपाल जनताले खोजेको त्यो हो। पर क्यापिटा इन्कम बढेको छ, रेमिटेन्स आएको छ, त्यसले देश धानिएको छ। अर्को मलाई ताजुब लागेको चाहिँ कुरा के भने जो मानिस, मैले उहाँहरूलाई घृणा गरेको होइन, देशभन्दा बाहिर अवसर खोज्न जानुभएको छ, उहाँहरूलाई अब दुई पैसा आम्दानी भयो होला, सबै भयो होला, आफ्नो देशको प्रधानमन्त्री विरुद्ध विदेशी भूमिमा चोर चोर भन्नु के शोभायमान हुन्छ? तपाईँले आन्तरिक घर झगडालाई बाहिर लगाए जस्तो हुन्छ कि हुँदैन यो? त्यस कारणले अहिले अस्ट्रेलिया, अमेरिका, युरोपमा बसेका दाजुभाइ दिदीबहिनीलाई म के भन्छु भने तपाईँहरू सबै मुलुकमा हुनुहुन्छ, कमसेकम त्यहाँ बसेर तपाईँले फलाना चोर देश छोड के भने, चोरले पनि देश छोड्दैन। अलिकति कानुनी कुरा गर्नु, चोरलाई पनि यहीँ सजाय हुन्छ र देश छोड्न त तपाईँहरूले छोड्नु भएको छ, चाहे क्षणिक रूपमा होस् चाहे सधैँको लागि होस्, कतिको पिआर होला, त्यो होलमा केपी फलाना यसो गर भन्ने होलमा चाहिँ वास्तवमा नेपाल छोडेर पर्मानेन्टली पिआर पाएकाहरू, त्यहाँको सिटिजन भएकाहरूले पनि त्यसो भनेका छन् भने योभन्दा लाज मर्नु केही पनि हुँदैन। तपाईँलाई प्रधानमन्त्रीसँग रिस उठ्ला तर संस्थासँग रिसाउनु हुँदैन, त्यो ठाउँमा अर्को व्यक्ति भोलि आउँछ। त्यही भएर सिस्टमेटिक सुधार व्यापक चाहिन्छ, असन्तुष्टिको सम्बोधन गर्नुपर्छ। तर आजभन्दा हिजो के के न राम राज्य थियो वा हो भन्ने अवस्था चाहिँ पक्कै होइन।
अब हामी अन्तिममा छौँ। अब राजावादीहरूले थप आन्दोलन गर्ने भनिरहेका छन् होइन, कतै यसमा देशी विदेशी शक्तिहरू पनि छ कि भन्ने शङ्का आशंकाहरू पनि धेरैले गर्छन्। देशी विदेशी शक्ति छ या छैन, तर कहीँ कतै तपाईँको छिमेकी देशका मुख्यमन्त्रीहरूसँग भेटवार्ता गरिरहँदाखेरि नहोला नै भनेर भनिहाल्ने अवस्था पनि छैन होइन, त्यो सत्य तथ्यपछि आउला, देखिएला नै। अब के होला, कसरी अगाडि बढ्ला, के हुन्छ सर?
होइन, यस्तो नियन्त्रित अस्थिरताको पक्षमा रहेको इन्डो वेस्ट जसले नेपाललाई परेड ग्राउन्ड बनाउन चाहन्छ र नेपाललाई एउटा द्वन्द्वको अखडामा फेरेर आफ्नो कुत्सित मनसाय पुरा गर्ने र जियो पोलिटिकल स्थितिले चीनलाई घेरघार गर्न नेपाललाई आधार इलाका बनाउने उनीहरूको सोच होला। र म यो पनि भन्छु कि नेपालमा प्रतिगामी शक्तिलाई नै सत्तामा पुर्याउन उनीहरूले सङ्कल्प लिएका छन् जस्तो मलाई लाग्दैन। तर एउटा चाहिँ के हुनसक्छ भने यो स्पेसमा खेलेर देशलाई हदै कमजोर बनाउने र उनीहरूको स्वार्थ नेपालमा थोपर्ने। जस्तो कि म सुन्दैछु नेपालमा हिन्दू गणतन्त्र स्थापना गर्नको निम्ति भारत धेरै अगाडि बढिसक्यो, यहाँ चाहिँ राजाभन्दा चर्का राजावादी राजतन्त्र ल्याइदिन्छ भनेका छन्, त्यो होइन रे। उनीहरूको हिडन इन्ट्रेस्ट भनेको हिन्दू गणतन्त्र, हिन्दू गणराज्य, जस मार्फत उनीहरूले मोदीको दरबारमा जुन पिक्चर लागेको छ, फोटो टाँसिएको छ, त्यहाँ स्वतन्त्र नेपालको चित्र नै छैन, त्यहाँ अखण्ड भारतभित्र नेपाल अटाएको छ, विराटनगर, लुम्बिनी उनीहरूको नक्सामा छ। भन्ने बित्तिकै तपाईँ के बुझ्नुहोस् भने उनीहरू ग्रेटर हिन्दुस्तानको नाउँमा अखण्ड यो महाभारत सभ्यताभित्र नेपाललाई पार्न चाहन्छन् र यो सबभन्दा सजिलो चाहिँ धार्मिक कारणले हुँदो रहेछ। जस्तो नेपाल पनि हिन्दू देश हो, यो हिजो एउटै थियो भन्ने हिसाबले उनीहरू जान खोजेका छन्। त्यसकारणले हामीले बौद्ध, जैन, किराँत, प्रकृति पूजा, बोन सबैलाई समेटेर वैदिक सनातनी ढङ्गको एउटा सोच बनाउनु नितान्त जरुरी छ। सिन्धुबाट सुरु भएको हिन्दूकरण गरेर नेपालको अस्तित्व नष्ट भ्रष्ट गर्ने एउटा धार्मिक रणनीति, यो धार्मिक चाल चलिएको छ। र म तपाईँलाई के भन्छु भने अल्पसङ्ख्यकमाथि दमन गर्ने जुन ढङ्गको मोदीको रवैया छ, त्यो रवैयाको एउटा विस्तारवादी सोचको ताण्डव नेपालमा पनि नहोला भन्न सकिँदैन। त्यही भएर छिटोभन्दा छिटो हामीले लिनुपर्ने कोर्स के हो भने अहिले स्ट्याग्नेसनमा जनता रहन सक्दैनन्। कहिलेकाहीँ जनता विचलित भएर दक्षिणपन्थी विकल्प पनि सही विकल्प हो कि भनेर पनि जान सक्छन्। यस्तो बेलामा तपाईँले दिने म्याक्सिमम प्रगतिशील विकल्प भनेको समाजवादी अर्थ प्रणाली, निर्वाचित जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्न ढिला नगरौँ। यो नै नेपालको अहिलेको बेटर समाधान हो।
हस्, thank you sir.
Thank you.